यहाँहरूलाई स्वागत छ च्यानलमा। अझै यहाँहरू सामु यो नेप्से एनालिसिसको भिडियो साथै यो निफ्रा इन्फ्रास्ट्रक्चर एन्ड ब्याङ्क लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र निश्चय पनि यो भिडियो, आजको भिडियो यहाँहरूको लागि महत्त्वपूर्ण हुनेछ। कृपया अन्तसम्म रहिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज यहाँहरूले देख्न सक्नुहुन्छ यो नेप्से इन्डेक्स आज 111 धेरै अङ्कले आज उल्कापात 111.96 अङ्कले 3.86% घटेर 2782.60 आइपुगेको अवस्था देख्छौँ। त्यसै गरी आज हामीले यसरी हेर्नुपर्दा यो इन्टरडेमा पनि यति घटबड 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 देख्छौँ हामीले। यहाँबाट चाहिँ हत्तै 1 बजेपछि चाहिँ हत्तै घटेर लगभग 2782.60 आइपुगेको हामीले देख्न सक्छौँ। आज यसै गरी आज 20वटा कम्पनीहरू बढेका छन् भने 223वटा कम्पनीहरू घटेका छन् अनि एउटा कम्पनीको कुनै चेन्ज भएको छैन, कुनै परिवर्तन भएको छैन। यसै गरी हामी इन्डेक्सहरू हेर्नु पर्दाखेरि सबै इन्डेक्सहरू आज के गरेका छन् त घटेका छन्, सबै घटेका छन्। 3.86ले नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स 4.40ले, फ्लट इन्डेक्स 3.98ले, सेन्सिटिभ फ्लट इन्डेक्स 4.445ले घटेको छ भने सब इन्डेक्सहरू हामीले हेर्नुपर्दा सबै रातामै छन्। होटल एन्ड टुरिज्म 0 अङ्कले 0.43 अङ्कले चाहिँ बढेको हामीले देख्न सक्छौँ है। 4.3 अङ्कले यो होटल र टुरिज्म इन्डेक्स मात्रै हामीले बढेको देख्छौँ र अरू सबै इन्डेक्सहरू चाहिँ आजको दिनमा चाहिँ के गरेको छन् त सबै घटेको हामीले देख्न सक्छौँ है। यसै गरी आजको यी नेप्सेमा हामीले हेर्नुपर्दा टप गेनर्समा आज हामीले हेर्नुपर्दा आज टिआरएच, एनएलबी, डोल्टी, टिएसएचएल, केआरबिएल लगायतका कम्पनीहरू टप गेनर्समा आएका छन् भने आज टप लुजर्समा आएका कम्पनीहरूमध्ये एनएफएस, रिडी, एनएचपिसी, एसएचएल, जिएचकेएल लगायत कम्पनीहरू टप लुजर्समा आएका छन्। टप टर्नओभरको साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, अपी, एचपिसी, एनएफएस, निफ्रा रहेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा अपी, एचपिसी, अप्पर, एचडिएचपिसी, एचआइडिसिएल लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा पनि एचआरएल, अपी, अप्पर, निफ्रा, एचडिएचएफसी कम्पनी रहेका छन् है। यसै गरी आजको मार्केट अपडेटतिर लागौँ, मार्केट सामरीतिर। आज 18 अर्ब 64 करोड 95 लाख 33,170.35 को कुल कारोबार भएको छ भने 4 करोड 38 लाख 68,970 को किताहरू, कुल किताहरू कारोबारमा आएका छन् भने 2,34,360 पटकको कारोबारमा 330 किताहरू आज कारोबारमा आएका छन् है। यसै गरी 44 खर्ब 19 अर्ब को कुल पुँजीकरण भएको छ भने बजार परिचय पुँजीकरण भएको छ भने कुल फ्लट बजार पुँजीकरणमा चाहिँ 15 खर्ब 60 अर्बको चाहिँ कुल बजार पुँजीकरण भएको हामीले देख्न सक्छौँ है। यो त रह्यो नेप्से अपडेटको कुरा। यसै गरी आजको दिनमा यो नेप्से अपडेटलाई हामी यसो चार्टबाट एनालिसिस गरौँ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज एकदम धेरै अङ्कले घटेको छ, 111 अङ्कले घटेको छ, यहाँसम्म आइसकेको छ अवस्था। 2782.60मा आइपुगेको अवस्था देख्छौँ हामीले यो नेप्से इन्डेक्सलाई। तर यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई पनि आजको दिन यसले के गरेको छ त ब्रेकआउट दिएको छ। भनेपछि अबको दिन के कस्तो हुन्छ त? अब यहाँ पहिलो यो 2925को ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तलतिर आइसकेको अवस्था छ र यो ट्रेन्ड लाइन जुन रहेको छ यो trend line, main trend line, यसलाई पनि ब्रेकआउट दिएको छ। तर यसलाई ब्रेकआउट दियो भन्दैमा पनि हामीले चाहिँ त्यसरी आत्तिनुपर्ने आवश्यकता त छैन। फेरि पनि अबको दिनमा चाहिँ हाम्रो रणनीति के हुन्छ भनेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, फेरि पनि भोलिका दिनहरूमा चाहिँ कुनै एउटा रिभर्सल प्याटर्न यहाँ फर्म भइदियो भने रिभर्सल प्याटर्न क्यान्डल ह्यामर वा कुनै क्यान्डल बुलिस किकर वा ह्यामर यहाँ चाहिँ यसरी यहाँ फर्म भइदियो भने भोलिको दिन फेरि रिभर्सल हुनसक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब भोलिका दिनमा पनि केही क्यान्डल प्याटर्न भोलिका दिनहरूमा पनि मार्केट अब सेलर्स नै हाबी भयो भने हामीले के देख्न सक्छौँ, 2600 यो 30 रहेको छ यो सपोर्ट जोन, यहाँबाट चाहिँ यहाँ यसको आसमा चाहिँ हामी बस्न सक्छौँ। अब यहाँबाट चाहिँ जसरी भए पनि मार्केटले चाहिँ के गर्नेछ त पुनः बाउन्स ब्याक दिनेछ, एउटा राम्रो रेलीका साथ बाउन्स ब्याक दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र त्यो रेली चाहिँ यहाँसम्म नभए पनि यहाँदेखि माथि नै जानेछ, 3073सम्म जानेछ, किनकि यो ट्रेन्ड यहाँसम्मको रेसिस्टेन्ट रहेको छ, यहाँबाट फर्केको मार्केट हो यो 3048बाट, र योभन्दा पनि माथि 3000 लगभग भनौँ 3000 माथि नै जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। यसै गरी आजको दिनलाई यसो केही इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्डबाट बिबीबाट बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नु पर्दा, बोलिङ्गर ब्यान्डबाट यसरी हेर्नु पर्दा अब यो मिडल ब्यान्डलाई लगभग ब्रेकआउट गरेको अवस्था देख्छौँ। आज ट्रेन्डलाई पनि ब्रेकआउट गर्यो, मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेको, त्यस कारणले गर्दाखेरि चाहिँ हल्का आज पेनिक सेल भएको भन्ने कुरा हामीले देख्न सक्छौँ। मार्केटमा आज यहाँ यसरी चाहिँ पेनिक सेल गरेका छन् कतिपय लगानीकर्ता। अब मार्केट घट्छै होला भन्ने आशमा चाहिँ कतिपय नयाँ लगानीकर्ताहरूले चाहिँ के गरेका छन् त पेनिक सेल गरेर बसेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि मार्केट यसरी आज 111 अङ्कले घट्न पुगेको अवस्था छ। तर भोलिका दिनहरूमा चाहिँ हामीले यसै हेर्नु पर्दाखेरि अब जुन जुन लगानीकर्ताहरूले आजको दिनमा चाहिँ सेल गरे, जो जसले होल्ड गरे भनौँ रिस्क लिए, अब यहाँसम्मको रिस्क रहेको छ, यहाँसम्मको रिस्क लिन सक्ने क्यापेसिटी भएका लगानीकर्ताहरूले निश्चय पनि कमाउनेछन्। र जो जसले रिस्क लिँदैनन् भन्छन् नो रिस्क नो गेन, उहाँहरूको चाहिँ के छ त अब फेरि त्यही प्राइसमा फेरि लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब यो चाहिँ एउटा चाहिँ हामीले के बुझ्न सक्छौँ त एउटा स्वाभाविक करेक्सन हो भन्ने कुरा बुझ्न सक्छौँ। र यो करेक्सनलाई चाहिँ किन गराइएको त, यो करेक्सन कसरी यो बजारलाई किन झारेका त केही कारणहरू छन्। ती कारणहरू चाहिँ के रहेको छ त भनेपछि पहिलो कारण त अहिलेको काङ्ग्रेस एमाले गठबन्धन सरकार चाँडै पलट हुँदै भन्ने एउटा लगभग हल्ला चलेको अवस्था पनि हामीले देख्न सक्छौँ। जुन गठबन्धनले गर्दाखेरि आजसम्म मार्केट यसरी बुल मार्केटमा आएको अवस्था हामीले देख्छौँ, 3000सम्म 3200 क्रस गर्न नसके तापनि, तर त्यो गठबन्धन जुन गठबन्धनमा चाहिँ हामीले के देख्न सक्छौँ त त्यसमा चाहिँ एउटा चाँडै नै पलट हुँदैछ भन्ने हल्ला एउटा आएको कारणले, त्यो कारणले। तर त्यो हुन सक्दैन, किनकि हामीले चाहिँ के बुझ्न सक्छौँ भने चाहिँ अहिलेको गठबन्धन एकदम स्ट्रङ गठबन्धन रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो गठबन्धनलाई कुनै हालमा पनि भत्काउन कसैले पनि सक्दैन। त्यस कारणले जबसम्म यो गठबन्धन रहन्छ तबसम्म हाम्रो मार्केट चाहिँ के गर्नेछ त यो हल्का यहाँबाट चाहिँ पुनः फेरि बाउन्स ब्याक दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। अर्को कारण रहेको छ यो प्रधानमन्त्री केपी ओली अस्ति कार्यक्रममा नआएको भन्ने हल्ला अर्को पनि रहेको छ। यो न्युजलाई पनि मैले सत्यता दिँदैन, किनभनेपछि प्रधानमन्त्री केपी शर्मा ओली लगानीकर्ताको भनौँ न लगानीकर्ताहरूले अपेक्षा गरेको कार्यक्रममा नआएको कारणले र उहाँ लगानीकर्ताहरूलाई चाहिँ भनौँ न बजारलाई चाहिँ सकारात्मक ढङ्गले सम्बोधन नगरेको कारणले गर्दाखेरि पनि यो मार्केट घट्न पुगेको हुन्छ। यो न्युजलाई पनि मैले सत्यता दिन चाहदिनँ। यो दुईटा न्युज जुन रहेका छन् यी हल्लाहरू, यी वाहियात हल्ला हुन्। यिनी हल्लाको पछि लाग्यो भने, पछाडि लाग्यो भने हामी निश्चय पनि राम्रो आम्दानीबाट हामी छुट्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ यसमा चाहिँ सतर्क भएर बस्नुपर्ने हुन्छ। भोलिको दिनमा चाहिँ फेरि यहाँ चाहिँ एउटा क्यान्डल फर्म गरिदियो भने रिभर्सल क्यान्डल वा एउटा बुलिस मराबुजु क्यान्डल वा बुलिस किकर क्यान्डल फर्म गरिदियो भने भोलिको दिन फेरि पुनः के हुनेछ त यो एउटा ह्यामर भनौँ, इन्भर्टेड ह्यामर क्यान्डल फर्म गरिदियो भने भोलिको दिनमा, या डोजी क्यान्डल पनि फर्म गरिदियो भने यो के गर्नेछ त पुनः यो इन्डेक्सले चाहिँ के गर्नेछ त यो मार्केटले फेरि पुनः रिभर्सल लिनेछ भन्ने कुरा, माथितिरको रिभर्सल लिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अर्को यो आजको बजार घटाइको अर्को न्युज रहेको छ, यो हल्ला रहेको छ, केही ठुला र पुराना ब्रोकरहरूको बजार घटाउने सुनियोजित खेल। यो न्युजलाई चाहिँ मलाई सत्यता दिन चाहन्छु, किनकि यो ब्रोकरहरूले चाहिँ के गर्छन् भनेपछि आफूले चाहिँ ठ्याक्कै प्रफिट बुक गरिसकेपछि, अब प्रफिट बुक गरिसके यो उचाइमा आएर यो 3048मा आएर प्रफिट बुक गर्यो, अनि त्यसपछि कुर्दा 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 अब उहाँहरूको के छ त भनेपछि उहाँहरूले केही दिनबाट लागि परेका छन् कि कसरी हुन्छ यो मार्केटलाई घटाउने भन्ने, त्यो ब्रोकरहरूको पनि यो सुनियोजित खेल नै हो भन्ने कुरा मलाई पनि लाग्छ। किनभनेपछि कतिपय के देख्न सक्छौँ हामीले भनेपछि ब्रोकरहरूले चाहिँ अहिले कतिपय टिएमएसमा हामीले हेर्नुपर्दा धेरै कुराहरू हामीले देख्न पाएका छौँ अहिले आगामी दिनहरूमा। कतिपयहरूले चाहिँ के गरेका छन् त भनेपछि फट्टै सेयरलाई ट्रान्सफर गरिदिएर टिएमएसमा पठाइदिएको अवस्था देख्दैनौँ। पेमेन्ट आइसकेपछि पनि टिएमएसमा ढिलाइ गरिदिएका छन्। त्यो ढिलाइ गर्नुको मुख्य कारण चाहिँ के रहेको छ त भनेपछि ताकि सेल नगरून्, लगानीकर्ताले यो सेल नगरून्, त्यो कारणले गर्दा प्यानिक सेल नहोस् भन्ने कुरो यो राम्रै हो त मान्छौँ, तर पनि यसरी सुनियोजित खेल लगाएर बजारलाई घटाउनु अलि उचित होला जस्तो लाग्दैन। किनभने चाहिँ आजको दिनमा हामीले अनपेक्षित घटाइ बेहोर्न पुगेको छौँ। देख्न सक्नुहुन्छ यो ट्रेनलाई नभत्काए भए भोलिको दिन के हुन्थ्यो, यहीँबाट बाउन्स ब्याक दिन सक्थ्यो। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँसम्म भनौँ न, यहीँबाट या त बाउन्स ब्याक देला, या त भोलि बायर साबी भयो भने त यहीँबाट बाउन्स ब्याक देला, नत्र भए हामी यो 2630सम्म चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब भन्छ नि बिग रिस्क बिग रिवार्ड, त्यस कारणले गर्दा हामी चाहिँ अब रिस्क लिनुपर्नेमा बाध्यता छ। अब त्यस कारणले गर्दाखेरि यो रिस्कमा हामी आइपुग्नुको मुख्य कारण चाहिँ केही ब्रोकरहरू, केही ठुला ब्रोकरहरूको चाहिँ सुनियोजित खेलले गर्दाखेरि पनि भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसै गरी मैले आज यसलाई अरू इन्डिकेटरबाट पनि लिन चाहेँ। यो बोलिङ्गर ब्यान्डको कुरा रह्यो। त्यसै गरी म यसलाई अरू इन्डिकेटरबाट पनि म हेर्न चाहन्छु यसलाई, यो स्टकलाई।
अर्को इन्डिकेटरबाट हामीले सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईले कस्तो अवस्था दिएको छ त? आरएसआईबाट हामीले हेर्नुपर्दा धेरै लामो समयको अवधिबाट यसले के गरेको छ त? डाइभर्जन क्रिएट गरेको छ र 50मा आएको अवस्था चाहिँ न्युट्रल जोनमा आएको छ आरएसआई। भनेपछि यो यसरी तलतिर जाँदै गरेको अवस्था देख्छौँ हामीले। आरएसआईबाट न्युट्रल जोनमा रहेको छ अहिले। भोलिको दिनमा यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ, नत्र भए यो अझै तल पनि झर्न सक्छ। मैले भने जस्तै 2630सम्म आउने यसको होड्को रहेको छ के अरे। अब के गर्छ भन्ने कुरा भोलिको दिन यहीँबाट रिभर्सल लिन्छ कि के गर्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ प्राइस एक्सन बुझेर नै हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। यो स्टोकेस्टिकले कस्तो अवस्था दिएको छ त? स्टोकेस्टिकमा हामीले बेरिस क्रसओभर नै देख्छौँ। बेरिस क्रसओभर नै यो सेल नै भ्यालिड भएको देख्छौँ हामीले केही दिनको। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामीले हेर्नुपर्दा हामीले यो एमएसिडीबाट हेर्नुपर्दा यसबाट पनि के गरेको छ त? यो हिस्टोग्रामहरू नेगेटिभ हुँदै गएको दुई दिन भयो, बेरिस क्रसओभर दिएको त्यही भ्यालिड भएको देख्छौँ। अब केही दिनका लागि चाहिँ हामीले यो करेक्सन भन्नाले अब आज र भोलि त हो नि कार्यक्रम, म आज र भोलि त हो मार्केट भनेको। म मार्केट भोलि बुधबार पर्सि बिहिबार दुई दिनको अन्तरालमा मलाई लाग्छ भोलि पनि मार्केट या त यहाँबाट बाउन्स ब्याक दिला रिभर्सल, नत्र भए मार्केट के छ भोलि र भोलिसम्म चाहिँ घट्न सक्छ अनि बिहिबारबाट चाहिँ पुनः आफ्नो तरिकाले चाहिँ बढ्न सक्छ होला भन्ने कुरा चाहिँ यो इन्डिकेटरबाट यो ट्रेन्ड लाइनबाट हामीले बुझ्नु पर्दा यस्तो बुझ्न सक्छौँ भने तैपनि यो पेनिक सेलतिर चाहिँ हामी नलागौँ भन्न म चाहन्छु। होल्डिङ गर्दै गरेका लगानीकर्ताहरूलाई चाहिँ फाइदै छ, किनभनेपछि यो स्वाभाविक घटाइ हो। यो एउटा मार्केटलाई चाहिँ हामीले निष्कर्षमा पुग्नु पर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, धेरै थरीका हल्लाहरू मचाएर स्वाभाविक घटाइ गरेको यो चाहिँ एउटा नेप्सेलाई घटाउने चाहिँ स्वाभाविक खेल हो, यो सुनियोजित खेल हो। त्यस कारण गर्दा यो खेलमा चाहिँ हामी लाग्नु हुँदैन, हामीले पेनिक सेल गरेर बाहिर निस्किनु हुँदैन। हामी चाहिँ केही दिनका लागि चाहिँ यसलाई यो घटाइलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ भन्दै म अर्को यो यसलाई सुपर ट्रेन्डबाट पनि हेर्न चाहेँ। सुपर ट्रेन्डबाट कस्तो अवस्थामा रहेको छ त? सुपर ट्रेन्डबाट हामीले हेर्नुपर्दा ठ्याक्कै बुलिसै देख्छौँ। अझै पनि हामीले के देख्न सक्छौँ, बुलिस नै लगभग बुलिस सेन्टिमेन्ट नै देख्न सक्छौँ भने सुपर ट्रेन्डबाट हामीले हेर्दा। अनि मोनी फ्लो इन्डेक्सबाट पनि हामीले हेर्नुपर्दा एमएफबाट हामीले मोनी फ्लो इन्डेक्सबाट पनि हामीले हेर्नुपर्दा यसरी देख्न सक्नुहुन्छ। यहाँले के गरेको छ त? मनी फ्लो इन्डेक्सले पनि के गरेको छ त? हल्का एउटा डाइभर्जन क्रिएट गरेको छ र 61मा आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा बढेर जाँदै गऱ्यो भने नि यो यहाँसम्म आउने हो, यहाँबाट आएर 94बाट झरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अब यो हल्का यसले मनी फ्लोले पनि के गर्यो भने अपवर्ड डाइभर्जन क्रिएट गर्यो भने चाहिँ निश्चय पनि हामीले राम्रो सुखद समाचार पाउन सक्छौँ भन्दै म आजको यो स्टकलाई पुनः एकपटक यो सबै हटाएर यसलाई अन्त्यमा लास्टमा एउटा निष्कर्ष यहाँहरू समक्ष राख्न गइरहेको छु। यो फिबोनाची टुलबाट, फिबोनाचीबाट, सरी यो फिबोनाची रिट्रेसमेन्टबाट। अब रिट्रेसमेन्ट गर्नु पऱ्यो भने यहाँ यो लो रहेको छ र यो लोबाट हामीले यो हाईसम्मको फिबोनाचीलाई हामीले प्रयोग गर्नुपर्दा आजको दिनमा के भइसकेको छ त? 0.236 यसलाई अलरेडी ब्रेकआउट दिएको अवस्था देख्छौँ। यो स्ट्रङ 2782, 2900को लागि चाहिँ ब्रेकआउट दिएर यो ट्रेनलाई नै ब्रेकआउट दिएर तलतिर आइसकेको अवस्था देख्छौँ। अब 2782लाई पनि ब्रेकआउट दियो। अनि त्यसपछि अब चाहिँ हाम्रो के छ त मेन स्ट्रङ सपोर्ट भनेको चाहिँ यसबाट हामीले हेर्नुपर्दा 2654को रहेको छ र यो 2654बाट चाहिँ निश्चय पनि यो 0.382 यो एउटा गोल्डन जोन पनि रहेको छ। यो गोल्डन जोनबाट यहाँबाट पुनः फेरि मार्केटले चाहिँ आफ्नो निरन्तरता लिन सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै आजको स्टक रहेको छ यो निफ्रा, यसको एनालिसिस गर्न गइरहेको छु है। आज यहाँले देख्न सक्नुहुन्छ यो निफ्रा यसको 295 17.30% अङ्कले घटेको देख्छौँ हामीले आज। यसको अनलकिङ डेट 2024 1 महिना 29 गते रहेको छ। यो अनलकिङ डेट लगभग एन्ड भएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब हेर्नुपर्दा यसको सेयर क्यापिटलमा हामीले हेर्नुपर्दा प्रमोटर लगभग 60%को प्रमोटर होल्डिङ रहेको छ 2024 1 महिना 29। त्यसै गरी पब्लिक यहाँबाट चाहिँ यसले के गरेको अनलक गरेको थियो। पब्लिक सेयरमा चाहिँ 40%को रहेको छ भने प्रमोटर होल्डिङमा 60% रहेको छ। त्यसै गरी यसको चुक्ता पुँजी हामीले हेर्नुपर्दा 21 अर्ब 60 करोड रहेको छ भने टोटल मार्केट क्याप हामीले हेर्नुपर्दा मार्केट क्यापिटलाइजेसन 63 अर्ब 72 करोड रहेको छ भने प्लट क्याप हामीले हेर्दा 25 अर्ब 49 करोड रहेको छ भने 52 हप्ताको हाई हेर्दा 182बाट 348.9 चाहिँ 52 हप्ताको हाई आएको छ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 326.68 रहेको छ भने 180 दिनको एभरेज हेर्दा 220.18 रहेको छ। र अहिले क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको अवस्था हामीले देख्छौँ। क्वार्टर फोरको रिपोर्ट अनुसार यो स्टकलाई हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ यसको इपिएस 6.1016 आएको अवस्था देख्छौँ। डिस्ट्रिब्युटेड इपिएस पनि सेम रहेको छ। नेटवर्थ 70 रहेको छ भने यसको पी रेसियो हामीले हेर्नुपर्दा 47.89 रहेको छ र पिबी रेसियो यो हालैको मार्केटको प्राइस अनुसारले चाहिँ अहिलेको पी रेसियो रहेको छ। त्यस कारणले गर्दा यति खास हामी आत्तिनुपर्ने हुन्न। पिबी रेसियो 2.59 रहेको छ भने रिटर्न अन इक्विटी 5.42 रहेको छ, राम्रै रहेको छ। रिटर्न अन एसेट्स पनि राम्रै रहेको छ। ग्रोथ रेट हामीले हेर्नुपर्दा ग्रोथ रेट चाहिँ हल्का रिभर्सल हामीले देख्न सक्छौँ, माइनसमा रहेको छ, -8.82। त्यसै गरी ग्राम नम्बरमा 125.53 रहेको अवस्था हामीले देख्न सक्छौँ है। यो भनेपछि अति नै राम्रो रहेको छ। फन्डामेन्टली यति खास स्ट्रङ त हामीले यसलाई भन्न मिल्दैन, किनभने 6 रहेको छ यसको इपिएस। फेरि पनि यसको क्वार्टर रिपोर्ट हेरौँ, कस्तो क्वार्टर रिपोर्ट ल्याएको छ त यसले अहिलेको अवस्थामा। क्वार्टर फोरको रिपोर्ट अनुसार हामीले चाहिँ यसलाई क्वार्टर फोरबाट चाहिँ विश्लेषण गर्नुपर्दा यो स्टकलाई निफ्रालाई हामीले क्वार्टर फोरबाट विश्लेषण गर्नुपर्दा यसको इपिएस पनि घटेको छ, नेट प्रफिट घटेको छ, डिस्ट्रिब्युटेड इपिएस घटेको छ, नेटवर्थ मात्रै बढेको छ र रिटर्न अन इक्विटी एसेट्समा पनि घटेको छ, टोटल एसेट्समा पनि बढेको हामीले देख्छौँ। एसेट्स बढेको देख्छौँ तर खुद नाफा र प्रतिशेयर आम्दानी घटेको देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले यति राम्रो पर्फर्मेन्स गरेको देख्दैनौँ। फेरि पनि यसलाई हामी टेक्निकली हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टक। टेक्निकली हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा कस्तो रहेको छ त त्यो हामी बुझौँ टेक्निकली। यो निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड हो यो स्टक। यसलाई हामीले टेक्निकली बुझ्नुपर्दा अहिलेको अवस्थामा निफ्रालाई निफ्रा टाइप गरौँ, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। यसलाई हामी सपोर्ट ट्रेन्ड लाइनबाट पनि बुझौँ। अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसलाई के देख्छौँ त भनेपछि यसले पनि के गरेको छ त ठ्याक्कै यो सपोर्टलाई, यो रेसिस्टेन्टलाई पनि 315 को यो रेसिस्टेन्टलाई पनि तलतिर ब्रेकआउट दिएको अवस्था देख्छौँ। र अहिलेको अवस्थामा यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो सपोर्ट यसको 243 रहेको छ मेन सपोर्ट, तर यो रेसिस्टेन्टलाई पनि यसले के गर्यो, यो सपोर्टलाई पनि ब्रेकआउट गरेर यो यहाँसम्म 366बाट यसले के गरेको छ त रेसिस्टेन्ट जोनबाट तलतिर झरेको अवस्था देख्छौँ। र यहाँबाट झर्दै झर्दै अहिलेको अवस्थामा चाहिँ 295 लगभग 295मा आएर क्लोजिङ दिएको अवस्था देख्छौँ। र जबसम्म यो ट्रेन्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ट्रेन्ड लाइनलाई एउटा सपोर्ट जोन भनेर मान्न सक्छौँ। फेरि पनि भोलिका दिनमा चाहिँ सेलर्स हाबी भयो भने यो ट्रेन्डलाई पनि ब्रेकआउट हुन्छ, जस्तो हामीले नेप्से इन्डेक्समा देख्न सक्छौँ। सेलर्स हाबी भएको पेनिक सेल गरेका कारणले गर्दाखेरि नेप्से इन्डेक्सबाट पनि यो ट्रेन्डबाट तलतिर आएको अवस्था छ, तलतिर आएर अर्को सपोर्टतिर सपोर्ट लिन आइपुगेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी यसै गरी हामीले यो स्टकलाई केही इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा यसले के गरेको छ त बोलिङ्गर ब्यान्डको लगभग मिडल ब्यान्डलाई टच गरेको अवस्था छ, मिडल ब्यान्ड लाइन ब्रेकआउट दिएको छ, मिडल ब्यान्ड लाइन ब्रेकआउट दिएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा। अनि अर्को यसलाई एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हामीले यसलाई हेर्नुपर्दा एमएसिडीबाट चाहिँ यो सेलिङ नै दिएको छ, एमएसिडीबाट पनि हेर्नुपर्दा सेलिङ नै दिएको छ। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट हेरौँ। स्टोकेस्टिक आरएसआईबाट पनि हामीले हेर्नुपर्दा यसले के गरेको छ त केही दिन अगाडिको चाहिँ यो बेरिस क्रसओभर नै भ्यालिड भएको देख्छौँ। अब फेरि हुक बनाएको छ, यहाँबाट पुनः अब के गर्नेछ त यसले डाइभर्जन क्रिएट गरेर माथितिर जाने तर तत्करमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। भनेपछि केही दिनमा यो स्टक फेरि यसले चाहिँ के गर्नेछ त अब करेक्सन फेसमा अवस्थामा आएको छ, स्वाभाविक करेक्सन हो यो, र यो करेक्सन पछि फेरि पुनः के गर्नेछ त आफ्नो गन्तव्यतिर फेरि मोड्नेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को इन्डिकेटर रहेको छ एमएससीबाट पनि हेरौँ। एमएससिडी होइन, एमएससीबाट मुभिङ एभरेज च्यानलबाट, मुभिङ एभरेज च्यानललाई अझै पनि यसले के गरेको छ त अझै हामीले के देख्छौँ भनेपछि माथिल्लो लाइनलाई ब्रेकआउट गरेको छ मुभिङ च्यानललाई। यो बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ। यो बोलिङ्गर ब्यान्डलाई हटाएपछि यो देख्न सक्नुहुन्छ यो मुभिङ च्यानलको पनि पहिलो ट्रेन्डलाई ब्रेकआउट गरेको छ, दोस्रो ट्रेन्डको लगभग पहिलो र दोस्रो ट्रेन्डको बिचबिचमा रहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ हामीले चाहिँ कस्तो पर्खार हेराको रणनीति नै अपनाउँदा ठिक होला जस्तो लाग्छ। किनभनेपछि यसले यहाँसम्मको करेक्सन लिन्छ होला, अब यहाँसम्म या त भोलिको दिनमा यहीँबाट बाउन्स ब्याक देला या त यहाँसम्मबाट करेक्सन लिएर फेरि माथितिर जाला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको स्टक एनालिसिस समाप्त गर्नुभन्दा अगाडि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहे, आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। र के आगामी दिनमा के कस्ता स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको लाइक, सेयर र कमेन्टको प्रतीक्षामा रहेको छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्दै बापत हामीले प्रोत्साहन पाउनेछौँ र हामीले प्रोत्साहन पाएर हाम्रो आत्मबल बढ्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।